उहाँको त्यो एउटा चाहिँ त्यो भ्रष्ट आचरण मैले भनौँ न मेरो दशकौँ अगाडिको चाहिँ मेरो आफ्नो उसकोबाट मैले त्यति चाहिँ मलाई थाहा, मैले थाहा पाएको दिनसम्मको उहाँको अवस्था त्यो हो। र त्यो मान्छे कहाँसम्म पुग्नु छ यसको त अब निश्चित म्याद हुन्छ, नाङ्गिने जति सबै नाङ्गिन्छ, क्लिनिङ गर्ने प्रोसेस त त्यो हो नि त। ट्रस्ट भएको मान्छेले त्यत्रो अपराध गर्छ र? यो मुलुकको पहिलो परीक्षणकर्ता मै नै हुँ। यो लहरो तान्दा पहरो गर्जिने भन्छ नि, कस्तो छर्लङ्ग भयो हेर्नुहोस् त, डिजाइन कसले गर्यो, कहाँ गर्यो।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद शुभजी।
अब यहाँले गृह प्रशासनको नेतृत्व गर्नुभयो, हुँदा हुँदा संवैधानिक आयोग निर्वाचन आयोगको प्रमुख आयुक्त भएर पनि काम गर्नुभएको व्यक्तित्व हो। इतिहासमा पदका लागि मरिमेट्ने एउटा प्रवृत्ति छ, त्यसलाई समेत यहाँले प्रवाह नगरिकन राजीनामा दिएर बाहिरिन सक्ने तागत समेत राख्नुभएको व्यक्तित्व। यसकारण यो पछिल्लो समय भुटानी शरणार्थीहरूको विषयसँग जोडेर नक्कली शरणार्थीहरू खडा गर्ने काम जो भएको छ, यस काममा गृह मन्त्रालयका राजनीतिक प्रमुखदेखि लिएर प्रशासनिक प्रमुखसम्मको संलग्नताको विषय जो सार्वजनिक भयो, अब यसमा यहाँ जस्तै गृह सचिव भएका व्यक्तिहरू समेत जोडिएको अवस्था पनि देखियो। तपाईँ पनि त्यो पूर्व गृह सचिव, यो घटनालाई कसरी लिनुहुन्छ?
पहिलो कुरा त मेरो घटनाको प्रवृत्ति र घटनाका पात्रहरू जुन संलग्नता देख्दछु, सुन्दछु, अहिलेसम्मको अनुसन्धानको क्रममा शिर निहुरिन्छ। एउटा नेपालीको चाहिँ हिजो त हामी मुलुकभित्र मात्रै नै एउटा चाहिँ बदनाम थियौँ होला, भलै अरू केही कारणले पनि अन्तर्राष्ट्रिय रूपमा हामी बदनाम हुँदै आएका हौँ, तर यो काण्डले त अब नेपालीलाई नेपाली भनेर अन्तर्राष्ट्रिय जगतमा भन्ने लाज लाग्ने अवस्था पर्यो। भन्नाले यो जस्तो घृणित कार्य, यो जस्तो घृणित र राष्ट्रघातको चाहिँ जुन घटनाहरू विरलै मुलुकमा हुन्छन्, त्यो विरलै घटनाहरूमध्येको एउटा घटना हो यो।
त्यो अवस्था
मलाई कहिलेकाहीँ अहिले यो घटनाहरू क्रम र यसबाट उब्जिएका प्रश्नहरूलाई हेर्दाखेरि लाग्छ कि म पनि कुनै दिन त्यो कुर्सीमा बसेका थिएँ, म त्यो कुर्सीमा बसेका थिएँ भन्नलाई पनि लाज लागेर आउँछ, किनभने म पनि त्यही सचिवमा बसेर आएको हुँ। र त्यो पदले, त्यो मन्त्रालयले जसले सारा राष्ट्रलाई चाहिँ जोगाउनु पर्ने हो, विसङ्गति, विकृति र विशृङ्खलताहरूलाई चाहिँ नियन्त्रण गरेर सही बाटोमा लानुपर्ने हो, तिनै पदहरू पैसाको लागि, राष्ट्रियता बिक्री गर्नको लागि तयार हुन्छन् भन्नुभन्दा योभन्दा दुःखको पक्षहरू के हुनसक्छ र? अहिलेको यतिखेरको मेरो छोटो अनुभूति यही नै
सुरुवाती समयमा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, जो पूर्व उपप्रधानमन्त्री समेत थिए, उनको नाम आइरहँदाखेरि 32 सिटे माओवादी सरकारका प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री यी नारायणकाजी श्रेष्ठमाथि आशंका भइरहेको थियो। यो गिरफ्तार गर्ने तागत राख्दैन भनिरहँदाखेरि पनि प्रहरीले कम्तीमा अदालतबाट पक्राउ पुर्जी हात पार्नेसम्मको अवस्था आयो। हुँदाहुँदा बालकृष्ण खाँडसम्म गिरफ्तार परे। यो कार्यदल भुटानी शरणार्थी समस्या समाधानका लागि कार्यदल गठन गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा गृहमन्त्री रामबहादुर थापाको समयमा भएको। तिनै गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई गिरफ्तार पर्नु, तर तिनै बादल चाहिँ अहिलेसम्म पनि गिरफ्तार पर्नको लागि प्रहरीसँग प्रमाण नपुग्नु अलिकति शङ्कास्पद हो या यो सामान्य नै हुन सक्छ?
होइन। अब जसले अनुसन्धान गरिराखेका छ, अनुसन्धान गर्दाखेरि उसले कस्ता आधार, कस्ता प्रमाण, कस्ता पुष्टिहरू होइन, कसले कसलाई चाहिँ पोलेको अथवा नपोलेको, पोलेको कुराहरू चाहिँ पोल्नको लागि मात्रै पोल्यो कि अथवा विथ एभिडेन्स पोल्यो कि, यी विभिन्न कुराहरू चाहिँ अहिलेको जसले चाहिँ छानबिन गरिराखेका छ होइन, उसको पहुँचभित्रका कुराहरू भए। ती कुराहरू थाहा नपाइकन को पक्रिनु पर्थ्यो को पक्रिनु पर्ने थिएन भनेर बाहिरबाट अन्दाज गर्नु भनौँ न, म अन्दाज गर्नु मलाई चाहिँ गाह्रो छ। तर अब परिस्थितिले चाहिँ आशंका, आम आशंका के छ भनेदेखि यति ठुलो एउटा चाहिँ नीतिगत निर्णय जुन निर्णयको अन्तर्राष्ट्रिय स्तरमा असर हुन्छ हैन, त्यो कमिटी गठन गर्ने भन्ने नै कुराहरूको लागि पनि सामान्यता चाहिँ हाइएस्ट अथोरिटीसँग इन्फर्मल कन्सल्टेसन नगरिकन सामान्यतया गरिँदैन। अब यो कुरामा अब बादलजीले त निर्णय नै गर्नुभएको छ, उहाँको त डाइरेक्ट नै सहभागिता देखिन्छ। अब यसमा उहाँको लेनदेन छ कि छैन, के छ भन्ने कुराहरू खोजिराख्या होला, निर्णय त उहाँले गर्नुभएको छ नि, उहाँ त होइन त्यस हिसाबले। तर त्यो बदमासी गरेको पाटो छ छैन भनेर प्रहरीले खोज तलास गर्दै होला, हेरौँ। तर यहाँ मैले के भन्नु खोजेको भनेदेखि इभन बादलजीले निर्णय गर्दाखेरि पनि तत्कालीन आफ्नो चाहिँ भनौँ न क्याबिनेटको लिडरलाई मेजर कुराहरू त मन्त्रालयको क्षेत्राधिकारभित्र भए पनि कतिपय अवस्थामा यस्तो खालको इस्यु परेको छ, यसरी चाहिँ एक्सन लिँदैछु है भनेर त धेरै विषयमा भनिन्छ। अब यसमा उहाँले भन्नुभयो कि भन्नु भएन त उहाँ नै जान्नुहोस्।
अब यो त्यस बेलाका गृह सचिव प्रेम कुमार राई अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्छ होइन? उहाँलाई अब अपराधी करार गर्ने कुनै हामीसँग आधार त होइन, तर आशंका गर्ने आधार चाहिँ उनै गृह सचिव रहने र यो घटना चाहिँ उभारमा आउँदाखेरि नियन्त्रण गर्ने निकायमा उनै व्यक्ति पुग्ने, यो अलिकति शङ्कास्पद यसलाई पनि लिन सकिन्छ।
अब हेर्नुहोस्, अब सबै कुरा शङ्का गरेर मात्रै त हुँदैन होइन, त्यसको लजिकभित्र पस्नुपर्ने हुन्छ। आज मात्रै एउटा न्युज चाहिँ आएको, पहिलेदेखि हल्ला थियो, के न्युज आयो, हिजो बेलुका आयो, आज आयो, मैले डेट बिर्सेँ कि त्यो भन्नाले यो घटनाको विषयमा अख्तियारमा त पहिलेबाट नै कम्प्लेन गइसकेको रहेछ, उजुरी परेको। त्यो उजुरीलाई चाहिँ अब एकपल्ट त्यसलाई चाहिँ यसलाई त्यति महत्त्व दिइएन, सेकेन्ड टाइममा चाहिँ यसलाई मुल्तवी राख्ने भनेर चाहिँ अख्तियारको जुन अहिलेको हामीले प्रमुख आयुक्तजी भन्नुहुन्छ होइन, भने उहाँकै संलग्नताबाट यसमा चाहिँ यो प्रमाण नपुग्ने हुनाले कारवाही नगर्ने र मुल्तवीमा चाहिँ राख्ने निर्णय भयो भनेर गरियो भनेर पत्रिकाले बाहिर निकालिराखेका छन् होइन।
प्रेम कुमार राई
भन्दाखेरि मान्छेहरूलाई चाहिँ अब के भन्ने, यतातिर निर्णय गर्ने उहाँको पालामा, अब त्यसपछि बाई भर्च्यु उहाँ प्रमुख आयुक्त हुनु पुग्नु हो।
उनै गृह सचिव
अब उहाँको पालामा नै यो केसमा जुन 2 वर्ष अगाडि नै अख्तियारमा गइसकेकोलाई यसलाई चाहिँ मुल्तवीमा राख्ने भनेर उहाँले नै निर्णय गरेको यदि हो भने त मान्छेलाई शङ्का गर्ने ठाउँ दियो नि त
प्रशस्तै भयो।
होइन।
अब यो हुन त तपाईँले
अब त्यतिखेर फर्स्ट उहरू हेर्दाखेरि प्रमाणहरू देखेर नदेखेर नबुझेर पनि गरे आउन सक्छ, तर अहिले यो कनेक्सनहरू हेर्दाखेरि त मान्छेले आशंका गर्ने ठाउँ जन्मियो नि।
होइन, अब उसले नदेखेर नबुझेर भन्दा पनि आफै गृह सचिव रहेको, त्यहाँमाथि अब यस्ता घटनाहरूको अनुसन्धान गर्ने प्रमुख संवैधानिक निकाय मान्ने गरिन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले बुझेनन् भनियो भने पनि अलिकति उनीप्रति अझ बढी माया भाव होला होइन?
माया भाव भन्दा पनि शङ्काको सुविधा सबैलाई दिनुपर्छ, शङ्काको सुविधा दिनुपर्छ होइन। तर हाम्रा जुन भनौँ न राज्यका ठुल्ठुला संस्थाहरू छन् नि, चाहे अदालत होस्, चाहे चाहिँ संवैधानिक निकायहरू हुन् अथवा अरू निकायहरू, सबैको क्रेडिबिलिटी साख घटेको छ। जुन अघि मैले साखको कुरा गरेँ नि, व्यक्तिको मात्रै होइन संस्थाहरूको क्रेडिबिलिटी पनि हामीले गिरायौँ होइन। अनि कसैले पनि कुनै संस्थाले पनि राम्रो काम गर्यो भने पनि चाहिँ के हुन्छ भन्दाखेरि होइन यसले झुकिएर चाहिँ गर्यो होला भनेर भन्छ है। उसले चाहिँ राम्रो हैसियतले गरेको कुरालाई पनि त्यो मानिदिँदैन क्या। यो क्रेडिबिलिटी भन्ने कुरा त असाध्यै खतरा पो छ यो त। के देखियो भन्दाखेरि यी संस्थाहरूलाई बलियो पार्नलाई त्यसलाई चाहिँ कसरी क्षमता बढाउने, त्यहाँ कसरी राम्रो मान्छे पठाउने भन्दा पनि ती संस्थालाई क्याप्चर गर्ने, आफ्नो नियन्त्रणमा लिने, अनिखेर परेको बेलामा आफ्नो पक्षमा निर्णय गराउने, विरोधीलाई चाहिँ ठिक पार्नु पर्यो भने ती संस्थालाई लगाउने, त्यो दिशामा मुलुक गयो। त्यसैको कम्पिटिसन हेर्नुहोस् न, नियुक्ति गर्दाखेरि चाहिँ अंशबन्डामा कोटामा गयो, अनि कुन दलमा को मान्छे परेको छ, कसको सिफारिस भएको छ, त्यो मान्छे राम्रो नराम्रो भने कसैले पनि हेर्नु नपर्ने। किनभने अर्काको अंशमा परेको विषयमा बोल्यो भनेदेखि त आफ्नो अंशमा परेको मान्छेको पनि त बोल्ने भयो नि, तै चुप मै चुप। त्यसको लागि फिल्टर गर्नलाई संसदमा त्यत्रो हाई लेभल समिति चाहिँ त्यो के अरे सुनवाई समिति बन्यो। त्यो सुनवाई समितिको यो मुलुकको पहिलो परीक्षणकर्ता मै नै हुँ। मेरो 63 सालमा नियुक्ति हुँदाखेरिको परीक्षण संसदीय समितिको सुनवाई त्यतिखेर सुरु भयो होइन। त्यतिखेरको कुरा र त्यतिखेरको जुन परिकल्पनाहरू हेर्दाखेरि त त्यहाँ त्यो भागभन्डाबाट चाहिँ त्यहाँ संसदीय समिति पनि चुपचाप हुन्छ भन्ने त कल्पनै थिएन। अब के हो, संसदमा जान्छ, यहाँ दलीय सहमति भएर जान्छ। त्यो समितिको काम त के हो भने दलीयले यहाँ सहमति गरेकोलाई चाहिँ त्यो भागभन्डामा कुरा मिलाउने। अहिलेसम्म कुनै एउटा कति बदमास गए कसैको चाहिँ त्यहाँ रिजेक्सन त भएको छैन नि, किनभने त्यो कोटाभित्र पऱ्यो भन्दाखेरि कसरी राज्यका संस्थाहरूलाई हामीले जाने नजाने कमजोर बनायौँ, त्यही कमजोरीको परिणति नै अहिले यो भइराखेको छ। त्यसैले अब धेरै काण्डहरू भ्रष्टाचारका अरू धेरै काण्डहरू चाहिँ विभिन्न अङ्गहरूले गर्नुपर्ने, अदालत भन्नुहोस् अथवा अरू अङ्गहरूले गर्ने कुराहरूमा चाहिँ राजनीति हाबी भयो भनेको कारण नै त्यही हो। हेर्नुहोस्, दलले नियुक्ति गर्छ न्यायाधीशहरू, न्यायाधीश चाहिँ के अरे उता न्यायालयतिर लाग्नुभन्दा दलको अफिसमा गएर चाहिँ ल तपाईँहरूले हामीलाई न्यायाधीश बनाउनु भयो धन्यवाद भनेर जाने मुलुक हो नि यो त। भन्दाखेरि हामीले भनौँ न राज्य सञ्चालन गर्न अगुवाई गर्ने नेतृत्वहरूले जाने नजानिकन मुलुकलाई चाहिँ अप्ठ्यारो अवस्थामा लाने बाटोमा रोज्नुभयो, जबकि उहाँहरूले त गणतन्त्रलाई बलियो पार्नको निमित्त, लोकतन्त्रलाई बलियो पार्नको निमित्त अघि भने नि त प्रणाली, प्रक्रिया, संस्था यिनीहरूलाई बलियो पारेपछि पो अनिखेर यो संस्था जोगिन्थ्यो त। त्यो एउटा दुर्भाग्य छ।
अब यो घटना एक्कासी आएको होइन, विगतदेखि नै प्रहरीले अनुसन्धान एक तहमा गरिसकेको थियो, तर राजनीतिक नेतृत्वबाट, सरकारको तहबाट, मन्त्रीको तहबाट सहयोग हुने आश्वासन नपाएको कारणले गर्दा प्रहरी चुपचाप बसेको अवस्था थियो र अनुकूलता भएपछि अहिले मुद्दा अगाडि बढाएको भन्ने कुरा त तथ्य घटनाहरूले पनि देखाउँछ। यसकारण यो घटनाका सम्भावित दोषीहरू को को हुन् भनेर प्रहरीलाई पहिले नै थाहा थियो। टोपबहादुर रायमाझी एकाएक फरार हुन्छन् प्रहरीले विश्वास गरिदिएका कारण, हैन? अनि अहिले अन्य व्यक्तिहरूको पनि नाम आएको छ, उनीहरूमाथि प्रहरीले कसरी निगरानी गरेको छ या छैन, फेरि पनि उनीहरू फरार हुन सक्ने सम्भावना बढ्दै गएको छ भन्ने गरिन्छ। प्रहरी यसरी प्रभावितै भएर यो परिणामहरू निस्किन्छ या यो कानुनी व्यवस्था नै यस्तै हो? टोपबहादुर रायमाझी पक्राउ नपर्नु, उनी भाग्न सफल हुनु, अन्य व्यक्तिहरू पनि भाग्दैनन् भन्ने सम्भावना नदेखिनु।
अब अहिले यस्तो महत्त्वपूर्ण चाहिँ जुन थालनी गर्यो नेपाली प्रहरीले, यसको जति प्रशंसा गरे पनि पुग्दैन। उसले त्यति राम्रो काम, किनभने मुलुकले खोजेको त यही हो नि त होइन। उसले अलिकति पोलिटिकल्ली पनि पुठ पायो होला यहाँले भने जस्तै, त्यो एउटा वातावरण पनि बन्दै गयो होला होइन, उसको हिम्मत पनि बढ्यो होला होइन, राम्रो गरेको छ होइन, धेरै धन्यवादको पात्र छ नेपाल प्रहरी। तर कहिलेकाहीँ काम गर्दै जाँदाखेरि काहीँ चुकिँदो रहेछ, हेर्नुहोस् म त्यसरी हेरिरहेको छु। सम्भवतः अब टोकबहादुरजीलाई चाहिँ भगाउँ भनेर प्रहरीले चाहिँ, तर के उसले ट्रस्ट जुन बाहिर कुराहरू आइराख्दाखेरि चाहिँ उहाँले भोलि आउँछु आफै आउँछु भन्नुभयो, हामीले विश्वास गऱ्यौँ भन्नुभयो। ट्रस्टवर्दी मान्छे होइन भन्ने कुरा त जुन घटनामा संलग्न भएको छ त्यसरी देखाएको थियो नि त। ट्रस्ट भएको मान्छेले त्यत्रो अपराध गर्छ र? अपराध गर्ने प्रयास त गर्दैन नि। अपराध त अहिले भनि नहालौँ, अपराध गर्ने प्रयास त गर्दैन देखियो होइन।
जे पनि घटनाका लक्षणहरू त देखिए।
अब त्यस्तो मान्छेको भनाइमाथि ट्रस्ट गर्नु चाहिँ उसको एउटा कमजोरी भयो, जसले गर्दा अहिले त्यसको चाहिँ घाटा उसैलाई नै भयो नि त होइन। एउटा दोस्रो यसमा अर्को कमजोरी कहाँ देखिरहेको छ भने प्रहरीले जतिखेर पनि उ दिएर चाहिँ अब यसमा ठुलो माछा त आउनै बाँकी छन्, अब अझै यतिजना पक्राउ हुने सक्ने सम्भावना छ, यस्तो खालको कुराहरू चाहिँ अनुसन्धान गर्ने अधिकारीले त शान्तपूर्वक काम गर्ने हो। बेला बेलामा चाहिँ जनताको जानकारीको लागि चाहिँ मेसेज दिनलाई चाहिँ विज्ञप्ति जारी गर्ने हो होइन। अब त्यसलाई आफैले सेन्सेसन बनाउने त होइन नि त, यतिजना आउँछन् उतिजना आउँदैछन्, अब ऊ अब हेर्दै जानु होला, त्यो भन्नुहुँदाखेरि के भयो भने अपराध जसले आफूलाई म शङ्कामा छु भनेर लागेको छ नि त, त्यो व्यक्तिलाई त थाहा छ नि त, अब म फस्ने भएँ भनेपछि ऊ त भाग्ने भयो नि, अथवा उसले आफू कसरी हुन्छ जोगिने उपायमा लाग्ने हुन सक्दछ होइन। त्यसैले त्यति कुराहरू चाहिँ त्यतिबाट चाहिँ ऊ बस्ती वा हुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन। अब अर्को जुन चाहिँ यहाँले त्यो प्रहरीको लागि दबाब हुन्छ हुँदैन के भन्ने कुराहरू त स्वाभाविक रूपमा हाम्रो जस्तो चाहिँ समाजमा होइन शक्तिमा भएकाहरूले आफ्नो शक्ति प्रयोग गरेर आफ्ना अथवा आफ्ना भनिएकाहरूलाई अप्ठ्यारो पर्न आँट्यो भनेदेखि त्यो नपर्दियो हुन्थ्यो भनेर उसले प्रयास गर्ने भने त स्वाभाविकै जस्तो भइसक्यो। किनभने कानुनको राज्यमा कसैलाई विश्वास छैन होइन, कानुनको राज्य नहुँदाखेरिको परिणति नभयो। यदि कानुनको राज्य हुन्थ्यो भनेदेखि त कोही पनि चुपचाप चाहिँ भनौँ डोनाल्ड ट्रम्प जस्तो त्यो चाहिँ त्यस्तो अप्ठ्यारो मान्छे त गयो अदालतमा, किनभने त्यहाँ कमसेकम कानुन छ, कानुनको राज्य छ भनेर। यहाँ हाम्रो ठुलो नेताहरूलाई भन्नु त भन्यो भनेदेखि त जुलुस उठाएर ऊ गरेर चाहिँ उसलाई पक्रनै हुँदैन भन्ने खालको चाहिँ माहौल बनाइदिन्छ। फरक त्यही नै छ हेर्नुहोस्।
एमालेबाट त एउटा सूचना पनि सार्वजनिक भयो, अब यसको प्रतिरोध गर्नुपर्छ भन्ने खालका सन्देशहरू पनि आएका छन्। अहिले आएकै कुरालाई विश्वास नगरिहालौँ होइन, मैदानमा देखिएको अवस्था चाहिँ रहेन। अब यो भन्नलाई पनि लाज लाग्ने अवस्था छ होइन। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आरजु राणामाथिसम्म प्रश्न उठ्यो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मंजु खाँडसम्म पनि प्रश्न उठ्यो। उनीहरू अहिले रणनीतिक हिसाबले गोप्य रहने प्रयासमा छन् भन्ने कुराहरू पनि आएको छ। कारण के भने प्रहरीले उनीहरूलाई गिरफ्तारी गर्ने अन्तिम तयारीमा छ भन्ने सूचनाहरू पनि सार्वजनिक भइसकेको अवस्था छ। यो घटनालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब अन्दाजको भरमा त अब के भित्र अनुसन्धान के छ, को को परिया छ, को को पल्लिया छ, भित्री कुरा त थाहा छैन होइन। बाहिरबाट आएको ऊ अनुसार मलाई के लाग्छ भनेदेखि टोपबहादुरजी जसरी चाहिँ अब फरार हुनुभयो त्यो केसबाट प्रहरीले शिक्षा लिएको हुनुपर्छ भन्छु म। उसले जुन यहाँले नै अघि भन्नुभयो नि, मोटामोटी उसको फ्रेमिङभित्र त को को छन् यसमा चाहिँ लहरो तान्दा कहाँसम्म पुग्छ भनेर त यदि उहाँहरूको अन्दाज परिणत छ भनेदेखि त त्यस्ता व्यक्तिहरूप्रति जोसुकै होस् उसमाथि त निगरानी बढाएर उसको मुभमेन्ट त चाहिँ उहाँहरूले चाहिँ चासो राख्नुपर्ने हुन्छ नि त। त्यसैले अब उही अघिको भने जस्तै शङ्काको सुविधा भने जस्तै होइन, मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँहरूले सम्भावित जुन जुन व्यक्तिहरूलाई चाहिँ भोलि हामीले बुक गर्नुपर्छ अथवा ल्याउनुपर्छ भनेको मान्छेहरूको विषयमा चाहिँ हिजोको अर्को केसलाई चाहिँ हेरेर अघि भनेकै कुरालाई दोहोऱ्याएँ मैले, टोपबहादुरजी फरार भए जस्तै अब अरू पनि फरार भयो भनेदेखि हामीले यत्रो गरेको प्रयासको जस होइन अबजसको भागी हुन्छौँ भन्ने कुरा त पर्याप्त त्यो लेभलको अन्डरस्ट्यान्डिङ नेपाल प्रहरीमा होला भन्ने मलाई लाग्दछ।
त्यो शिक्षा लिएको हुनुपर्छ भन्ने।
लिएको हुनु पऱ्यो नि त, किन देखियो नि त, देखिसकेपछि त उहाँहरू त सजग हुनु पऱ्यो नि। किनभने अहिलेको अवस्थामा कोही भागेर एउटा अर्को इन्ट्रेस्टिङ छ, अहिले कोही भाग्दैमा अभियोग पत्रमा त ऊ त नहुने त होइन, अभियोग पत्रमा त ऊ त अभियोग यदि कसै संलग्नता देखियो भनेदेखि त अभियोग पत्रमा त जान्छ, अदालतमा त उनीहरू कुनै दिन हाजिर होलान्। अब चाहिँ भनौँ न त्यस्ता व्यक्तिहरूको एउटा सोच के हुनसक्छ भनेदेखि हिजो अस्ति हामीले कतिपय घटनामा देखेका छौँ नि, ठुला मान्छेहरू शक्तिशाली भयो भनेदेखि ठ्याक्क मिलायो फरार भयो, अनिखेर आफ्नो अनुकूलको चाहिँ त्यहाँ अदालत अथवा त्यो सबै कुराहरू ठ्याक्क सेटिङ मिलायो, अनिखेर उही दिन गयो, उही दिन बयान लियो, उही दिन चाहिँ धरोटीमा निस्कियो होइन। त्यो खालको सोचले पनि चाहिँ लुक्न खोजे पनि हुनसक्छ। तर अहिलेको जुन चाहिँ कसुर छ यो कसुर त्यसरी सजिलै भाग्न पाउने मुक्ति पाउने छैन एउटा कुरा। दोस्रो कुरो यदि कसैको शङ्का ऊ छ भनेदेखि अहिले नै स्टेटसँग सरेन्डर गरेर जाँदाखेरि जति उसको चाहिँ उसको एउटा रहिरहेको इज्जत रहन्छ होइन, भोलि त फरार भनेर भगौडा भनेर त समाजमा बस्न कति गाह्रो होला, गाह्रो छ नि। त्यसैले लुक्नु भनेको क्षणिक कुरा हो।
यो प्रहरीका उच्च तहका अधिकृतहरूले जवाफमा भन्नुभएको थियो, कोही व्यक्ति भाग्छ भन्ने आशंका प्रहरीलाई लागेन भने, ऊ भाग्दैन भन्ने विषयमा विश्वस्त रह्यो भने हत्कडी लगाउन जरुरी छैन भनेर बालकृष्ण खाँडलाई हत्कडी नलगाएको पक्षमा पैरवी गर्नुभएको थियो। अब त्यही कुरालाई मान्ने हो भनेदेखि टोपबहादुर रायमाझी त फरार भइदिए, अब पनि उनी भाग्छन् भन्ने शङ्का त झनै बढेर गयो। प्रहरीले नियन्त्रणमा लिएपछि पनि सक्दो प्रयास गर्छन् भन्ने शङ्का त बढेर गयो नि। यसकारण उनको गिरफ्तारीको समय चाहिँ हत्कडी के लगाउनै पर्ने जरुरी हुन्छ या हुँदैन? तपाईँ त फेरि ती प्रहरी अधिकारीहरूलाई समेत फुली लगाइदिने तहमा रहेर काम गर्नुभएको व्यक्तित्व, यो हत्कडीको आवश्यकता, यो बालकृष्ण खाँडलाई नलगाइएको स्थिति, फरार भएका टोपबहादुर रायमाझीलाई गिरफ्तार हुँदाखेरि हत्कडी जरुरी हो कि होइन? अब उदाहरण हेर्ने हो भनेदेखि यो यौन दुराचारको अभियोग लागेका क्रिकेट खेलाडी सन्दीप लामिछाने आफै विदेशबाट नेपालमा आत्मसमर्पण गर्न आएका बेला पनि गिरफ्तार गरेर हत्कडी लगाएको उदाहरण पनि हामीले देख्यौँ। यसलाई चाहिँ कसरी लिन्छ? टोपबहादुर रायमाझीको हातमा हत्कडी लगाउने आवश्यकता पर्छ कि पर्दैन नेपाल प्रहरीलाई?
अब हेर्नुहोस्, हामी अघि नै मैले भने, यसको उत्तर मैले अघि नै दिइसकेको छु। कानुनको शासन भनेको कानुन सबैलाई बराबर लाग्ने हो भनिन्छ नि हाम्रोमा त, होइन? कतिपय अवस्थामा चित्त दुखाइ हाम्रो चाहिँ सानालाई ऐन ठुलालाई चैन भनिन्छ नि, त्यही व्यवहारमा चित्त नबुझेर त मुलुकमा आक्रोश बढिरहेछ त, होइन? त्यसैले यसको मेरो ग्रस भनाइ चाहिँ उत्तर चाहिँ के हो भनेदेखि कानुन एउटै हो, नागरिक एउटै हो, ठुलो र सानो कानुनको अगाडि सबै बराबर हो। त्यो कानुन सानोलाई जस्तो लाग्छ ठुलोलाई पनि त्यसरी नै लाग्ने हो। अब यसमा कसलाई लाग्यो लगाइएन, किन लगाएन, त्यो चाहिँ अब सम्बन्धितहरूसँग नै सोध्नुहोस्, मसँग जवाब छैन।
बालकृष्ण यति नै भन्नुहुन्छ यस विषयमा चाहिँ।
अब उहाँहरूले कुन लजिकमा केले गर्नुभयो अब त्यो नबुझिकन मैले यसको जवाब दिनलाई मैले हैसियत राख्दिनँ। मैले त भनिहालेँ नि, कानुन सबैको लागि बराबर हो, नागरिकलाई समान कानुनको त्यो ट्रिटमेन्ट सबै कानुन समान बराबर लागू हुनुपर्छ, त्यति हो।
अब समग्रमा बताइदिनुहोस् अनि कार्यक्रम पनि समाप्त गरौँ। यो सिनारियो सबै हेरियो, हामीले चर्चा पनि गऱ्यौँ परिस्थितिको। अब यो शङ्काको लहरो, अनुसन्धानको लहरो झाँगिँदै जाँदाखेरि उपल्लो तहका पूर्व प्रधानमन्त्रीहरूसम्म पुग्ने सम्भावनाका आशंकाहरू बढिरहँदाखेरि साँच्चै पुगेको अवस्था यदि हो भनेदेखि, त्यहाँ पुग्यो भने प्रहरीले पर्याप्त प्रमाण जुटाउन सक्यो भनेदेखि ती आशंकाको घेरामा रहेका जति नै ठुला माछा भए पनि अहिलेको प्रहरीले अहिलेको सरकारको मातहतमा रहेको संसदीय अङ्कगणित, सरकारको नेतृत्व गरेको पार्टीको हैसियत सबैलाई अध्ययन गर्दाखेरि प्रहरीको अहिलेसम्मको कार्यप्रणाली, परिणाम, यो प्रहरीले उनीहरूमाथि निगरानी राखेर नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाउन सक्ने, कसुरदार छन् भनेदेखि अदालतसम्म पुर्याउन सक्ने यस्तो तागत राख्छ भन्नुहुन्छ?
मैले अघि नै भने नि, अब हेर्नुहोस्, कानुन त सबैलाई बराबर हो। यो चाहिँ ठुलो ओहदाको मान्छे यसलाई चाहिँ छुट दिउँ भन्ने त कानुनले भन्दैन, होइन? अब व्यवहारको कुरा गर्नुभयो होइन, अब अहिले त कसैले त्यो अब यस्तो तासको घर हो अहिलेको सरकार भने, खुत्रुक्क निकालिदियो भने त गर्लम गुर्लुम हुन्छ, होइन? तर अब अहिलेको जुन अहिलेको भनौँ न 32 सिटे अघि नै यहाँले भन्नुभएको थियो, एउटा चाहिँ तेस्रो सानो दलले, ठुलो दल भनौँ, तेस्रो ठुलो दलले चाहिँ अब अहिले सरकारको नेतृत्व गरिराखेको छ। तर यो घटनामा यो अहिलेको सरकार जसरी चाहिँ अडेर जानी नजानी उसले जानेर नै गर्यो होला, खबरदार म चाहिँ भ्रष्टाचारका कुराहरूलाई अथवा व्यथितिकालाई चाहिँ म कडा भएर आउँछु भनेर जुन एउटा स्टेप चालेको छ, होइन, त्यसले त उसको त हैसियत त अझ बढाइदिएको छ नि पब्लिकको नजरमा त। उसले अरू कति गल्ती गरेको बदमासी गरेको भए पनि स्याबास यो चाहिँ ठिक गऱ्यो भनेर भनेको छैन, यो त बेठिक गऱ्यो भनेको छैन, होइन? जसलाई चाहिँ भनौँ न गर्नुपर्ने कारबाही गरिरहेछ, अनुसन्धानमा उसले सघाइरहेछ, दबाब दिएको छैन भन्ने एउटा मेसेज आम नागरिकमा जाँदाखेरिको अवस्था भनेर के हुन्छ भने यो इस्यु त सरकार प्रहरीको मात्रै हुँदैन, यो त नागरिकको इस्यु हुन्छ। अहिलेको यो इस्युलाई, यो विषयलाई त नागरिकले आफ्नो चाहिँ आम नागरिकले मेरो हो भनेर चाहिँ ओन गरिसकेको अवस्था छ।
त्यसैले अघि नै भनेको कुरामा फेरि दोहोऱ्याउँछु यहाँलाई, यदि कहीँ कसैले यसमा यसै यो केसलाई प्रतिकूल प्रभाव पार्ने गरी चाहिँ जनताले त्यो खालको कसैको काम कारवाही व्यवहार गराई भनाई देख्यो भने सडकले नै ठिक गर्छ।
हो। तपाईँले
यस्तैले अनि सडकले भने नि मैले सडकले केही गरेर चुक्यो भने आउँदो चुनावमा त यी सबैको हालत के हुन्छ हेर्नु होला। त्यसले गर्दाखेरि त्यति सजिलो छैन त्यो तासको घर भत्काउनलाई यतिखेर। त्यो गर्ल्याम्म हुँदा त्यो यो घर मात्रै गर्ल्याम्म हुँदैन कि धेरै गर्ल्याम्म हुन्छ भन्ने कुराहरू ती सबैले त्यो कुराहरू बुझुन् भन्छु म।
यही कुरा तासको घरसँग जोडेर पूर्व मन्त्री तथा कम्युनिस्ट आन्दोलनका एकजना नायककै रूपमा परिचित थिए। अन्तिम समय ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा मन्त्री भएका कारणले गर्दा उनी आलोचित पनि भए। राजनीतिबाट छायामा परेका व्यक्तित्व राधाकृष्ण मैनालीले उहाँले हिजोको अन्तर्वार्तामा हामीसँग भन्नुभएको थियो, यो प्रचण्ड नेतृत्वको सरकारले काम त राम्रो गर्यो ठिक छ, तर यो यत्तिकै यो हदसम्म आएको छैन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी श्रीमती आरजु राणा त अमेरिकाको सबभन्दा निकटतम व्यक्ति हुन्। उनीहरूमाथि कारबाही त्यहाँसम्मको अनुसन्धान अगाडि बढाउने तागत प्रचण्डलाई त्यही अमेरिकाबाट आएको हो, त्यसको परिणाम यहाँसम्म आयो भनेर उहाँको भनाइ आयो। तपाईँ यो बृहत यहाँको अध्ययन अनुभव त्यो कति सत्य हुन सक्छ त्यस्तो?
अब यसको उहाँलाई नै सोध्नुहोस्, उहाँले के आधार प्रमाण भयो, कसरी भन्नुभयो, आफ्नो आफ्नो एनालिसिस हुन्छ होइन। तर एउटा समस्या चाहिँ यहाँ के देखिएको छु भने मैले हिजो अस्ति अरू अरू कसैले पनि कुराहरू गर्दै थियो, हामीले आफूप्रति आफूलाई विश्वास नगर्ने अर्को समस्या बढेको छ मुलुकमा। अलिकति केही चाहिँ घटना अथवा केही भयो भनेदेखि यो त यिनीहरूले गरे कहाँ हो र, यिनीहरूको चाबी कहाँ छ, त्यहाँबाट भन्यो त्यहाँबाट गऱ्यो भनेर आउँछ भन्दाखेरि त हो।
ए गरेको कामलाई पनि न्यूनीकरण गर्नको लागि।
यही भनेको मैले सधैँ म भन्छु कि क्रेडिबिलिटीको कुरा, साखको कुरा, हामीले साख गुमायौँ नि सरकारले, अनि विश्वासै गर्दैन, ए हो र यसले गरे होइन होला।
ए
त्यसैले कसरी मुलुकको साख बढाउने, कसरी संस्थाहरूको साख बढाउने, कसरी व्यक्तिहरूलाई चाहिँ त्योको साख बढाउने, अहिलेको सबभन्दा ठुलो त्यो एउटा जटिल हाम्रो चाहिँ चुनौती अथवा हाम्रो मेनु अगाडि छ भने अर्को कुरा भनेको चाहिँ there is no hope, यो मुलुकमा केही पनि छैन, केही पनि हुँदैन, खत्तम भयो भन्ने जुन भाष्य बनेको छ त्यसलाई कसरी सकारात्मक भाष्यमा हामीले लिएर आउने, there is hope भन्ने खालको लाइनलाई, त्यसको लागि पनि यो र यस्ता अरू केही दुई चारवटा घटना गरौँ न, नाङ्गिने जति सबै नाङ्गिन्छ, क्लिनिङ गर्ने प्रोसेस त त्यो हो नि त।
ए राजनीतिक
होप जगाउनको लागि चाहिँ यो राज्य पनि चाहिँ हो, यो राज्य आफैले फङ्सन गर्न सक्छ होइन, यो राज्य भनेर अलिकति उ गराउने एउटा चाहिँ भनौँ न, यो जुन नैराश्यतालाई चिरेर आशाको बाटोमा लैजानको निमित्त यसको सफल इन्डिङ हुनुपर्छ, टनेलको एन्डसम्म। त्यसको लागि सबै पात्रहरूले सबैतिरबाट आफूले सशक्त चाहिँ सहयोग पुर्याउनुपर्छ यसको चाहिँ एउटा ल्यान्डिङको लागि भने यस्ता धेरै खालका घटनाहरू, अनुत्तरित घटनाहरू छन्। डर मलाई कहाँ लाग्छ, ती घटना त बिर्सिसके। अहिले ओम्नी भनेर कतिलाई थाहा छ? थाहा छैन।
बिर्सिए।
लौडा भन्ने कतिलाई थाहा होला? बालुवाटारमा कसरी चाहिँ त्यहाँ चाहिँ कति चाहिँ न्याय अन्याय भएको छ, कति अब त्यो पुरुष धेरै हाम्रा ठुल्ठुला काण्डहरू, यति काण्ड भन्नुहोस् अथवा सुन काण्ड होला, अथवा त्यो चाहिँ के अरे जग्गाहरू चाहिँ के अरे एउटा उद्योगको लागि भनेर भूमि सुधारमा राखेको जग्गा बेच्न दिएर चाहिँ अरबौँ चाहिँ घोटाला गरेका धेरै काण्डहरू छन् यो मुलुकमा। यो त के हो भने यी काण्डहरू चाहिँ मिडियाले लेख्छ, प्रेसर दिन्छ, आउँछ, अब त्यो सधैँ त त्यसको पछि लाग्दैन। अलिअलि मिडियाको आर्काइभमा बाहेक त राज्यले त कहीँ पनि गरेको छैन। हेर्नुहोस्, चाइनिज त्यत्रो जहाज आयो, 6-6 वटा जहाज कति वर्ष बस्यो, लिलामीमा हामी फाल्दैछौँ जहाजहरू, के को लागि त्यो गरियो होइन? अब धेरै छ, धेरै योजनादेखि लिएर धेरै घोटालाका कुराहरू छन्। यी सबै कुराहरूको लागि जसरी अहिले चाहिँ भनौँ न हिजो चाहिँ मल्लिक आयोगले जनआन्दोलनको क्रममा को को जिम्मेवार छ, दोषी के छ भनेर उसले दिएको रिपोर्ट कार्यान्वयन नभए पनि नेसनल आर्काइभमा छ को को रहेछन् जिम्मेवार।
लोकमान सिंह कार्की त्यसैको उत्पादन होइन?
र त होइन, नेसनल आर्काइभमा त छ नि, यो बदमास हो भनेर त त्यहाँ भनेको छ नि त, कसको को जिम्मेवार छ भनेर त भन्यो नि, त्यो त इतिहास हो नि, इतिहास त प्रिजर्भ हुन सक्यो नि। त्यो एउटा एकाउन्टेबिलिटीको लागि प्रश्न हामीले सधैँ नै त्यही रिपोर्टले भने हुनाले अहिले त्यो प्रश्न हामीले अहिले तपाईँले त्यो प्रश्न राख्न पाउनुभयो। त्यस्तै यी जुन विस्मृतिमा जान लागेका सबै कालखण्डका घोटालाहरूलाई चाहिँ को छानबिन गरेर सत्य तथ्य आउनुपर्छ। अहिले यस्ता खालका केही घोटालाहरूलाई उजागर गर्न सक्यो भने यो मुलुकको क्लिनिङ प्रोसेस चाहिँ त्यहीँबाट सुरु हुन्छ, होप त्यहीँबाट आउँछ।
अब सङ्गठित अपराध अन्तर्गत प्रहरीलाई 60 दिनसम्म चाहिँ हिरासतमा राखेर दोषीहरूमाथि अनुसन्धान गर्ने कानुनी अधिकार छ। ठगीमा 25 दिन भनेर जो यहाँले भन्नुभयो, अनि सुरुवाती समयमा सुरु भएको दिनबाट 60 दिन काउन्ट हुने हो भनेदेखि 60 दिनसम्म भागिसकेपछि ऊ हिरासतमै बस्नु नपर्ने, हतकडी नि लाउनु नपर्ने, त्यो भइसकेपछि त कानुनले नै सक्छस् भने भाग है, प्रहरीको नियन्त्रणबाट सिधै अदालत आए पनि हुन्छ भनेर त छुट त दिएको रहेछ नि त, हिरासतमा बस्नै नपर्ने 60 दिन पछाडि।
होइन, कानुनले छुट दिएको त होइन, कानुनले त दोषी कुनै हालतमा पनि यदि प्रहरीबाट उम्क्यो भने पनि अदालतले त्यसलाई चाहिँ इन्टरफेयर गर्छ है, हस्तक्षेप गर्न सक्छ भनेर त्यो पोजिटिभली हेरौँ न, सबै कुरा नेगेटिभ होइन कि। कानुनले त कोही चाहिँ छुट्यो भने पनि होइन चाहिँ अब प्रहरीले त्यो चाहिँ यो मान्छे फरार भए हुनाले यसको विषयमा चाहिँ केही गर्नु नपर्ने भनेर त लाउँदैन होला प्रतिवेदन त। उसले प्रतिवेदन लाँदाखेरि त यस्तो यस्तो प्रमाण देखियो, उसलाई ऊ चाहिँ फरार अवस्थाको रह्यो, फरार भए पनि उसलाई चाहिँ यो खालको सजाय हुनुपर्छ, दण्ड हुन त जान्छ नि होइन। हो, एउटा प्रश्न चाहिँ के भने अघि नै भन्यो नि, अब बेलैमा सजगता अपनाएको भएदेखि उम्कनु नपाउने अवस्था बन्थ्यो, त्यहाँनिर चुक्यो भनेर त मैले भनिसकेँ नि।
अब यो भन्ने गरिन्छ, चर्चामा पनि आइसकेको विषय, प्रधानमन्त्रीका श्रीमती र गृहमन्त्रीका श्रीमतीहरूले गृह सचिव र प्रहरीका प्रमुख आइजिपीहरूलाई चाहिँ निर्देशन दिने र प्रभावित पार्ने सम्मको कामहरू हुन्छ। गृह सचिवहरू दबिएर प्रधानमन्त्रीको श्रीमती र गृहमन्त्रीको श्रीमतीको अन्डरमा पनि बस्नुपर्ने अवस्था सिर्जना भएको थियो इतिहासमा भनेर कुराहरू आएका छन्। यसलाई यहाँले कसरी महसुस गर्नुभयो त्यो पदमा रहँदाखेरि?
अब हेर्नुहोस्, मैले अब म मेरो समयको कुरा मलाई थाहा छ, मैले जे भोगेँ देखेँ भन्दाखेरि कहिले पनि त्यो खालको दबाब हाम्रो लेभलमा थिएन। यदा कदा त्यो दबाब परिवारको कोही मान्छेको केही आयो भने सिधै प्रधानमन्त्रीलाई चाहिँ, प्रधानमन्त्रीज्यू यस्तो कुरा आएछ, यो कुरा ठिक होइन, तपाईँको मान्छेहरूलाई सम्झाउनुहोस्, नभएदेखि यो तपाईँ मात्रै बदनाम हुने होइन, व्यवस्था बदनाम हुन्छ, मुलुक बदनाम हुन्छ, त्यसमा चाहिँ सतर्क रहनुहोस् भनेर भन्ने हैसियत राख्थ्यौँ। र त्यो भनेको कारणबाट उहाँहरूले चाहिँ एक्सनहरू लिएको, त्यो कुराहरूलाई दोहोरिन नदिने खालको चाहिँ असर परेको कुराहरू पनि स्वयं मैले भोगेको छु। भन्दाखेरि अब
सजाय चाहिँ भोग्नु पर्यो कि परेन यहाँले असमर्थ रहेको जानकारी गराएको परिणामस्वरूप?
किन सजाय भोग्ने? उहाँले त अब मैले जुन प्रधानमन्त्रीसँग गृह सचिवको रूपमा काम गरेँ, एउटा अहिले सबै कुरा डिस्क्लोज गर्न मलाई अब समय पुग्दैन। एउटा घटना यस्तो घटना थियो, त्यो घटनाको कारणले यदि चाहिँ जुन किसिमको घटनाभन्दा पनि कसै केही सिफारिस आयो, त्यो सिफारिस मैले यसो हेरेँ, सिफारिस आउँदाखेरि त प्रधानमन्त्रीले भनेको यो नगरी नहुने भनेर यसो हेरेँ, त्यो त गर्नु त ठिक छैन, त्यो गर्ने बित्तिकै त्यसले त अर्को किसिमको काण्ड मचिन्छ, बुझेँ। त्यसपछि म धेरै चाम्रो भएर त्यो कुरालाई वास्ता गरेको थिइनँ, अलिक तागा त अलिक नजिक नजिकबाट तागा त आउनु थालेपछि अनि प्रधानमन्त्रीज्यू कहाँ गएँ मैले, प्रधानमन्त्रीज्यूलाई भने, प्रधानमन्त्रीज्यू यस्तो कुरा आयो, यो कुरा गर्दाखेरि यो असर हुन्छ, तपाईँको यो हैसियत हुन्छ, राष्ट्रलाई यो असर हुन्छ, यो कुरा गर्नु हुँदैन। यो कुरा यो कुरा यदि गरियो भनेदेखि यसले तपाईँको सत्ता हल्लिन्छ, कुर्सी हल्लिन्छ, तपाईँको क्रेडिबिलिटीको प्रश्न आउँछ भनेपछि उहाँ छक्क पर्नुभयो। यो कुरा मैले भनेकै छैन, कसरी यो चाहिँ ऊ भयो भनेर भन्नुभयो। त्यसपछि उहाँले तत्कालै चाहिँ अनिखेर मैले भने उहाँलाई, हेर्नुहोस् प्रधानमन्त्री, म त तपाईँसँग एक्सेस थियो, मैले तपाईँलाई भने, नडराइकन आएर तपाईँलाई भने, तर अरूमा कति ठाउँमा दबाब गएको हुन सक्दछ, सबैले त तपाईँलाई आएर एक कुरा भन्न सक्दैन अथवा त्यसले समय नपाउन सक्दछन्, एउटा सिस्टममा जानुहोस् भनेपछि तत्कालै उहाँले चाहिँ मुख्य सचिवलाई भनेर त्यही दिन सबै सचिवको बैठक बोलाएर उहाँले सबै सचिवहरूलाई खबरदार, तिमीहरूलाई मेरो परिवारको नाउँबाट प्रेसर आउन सक्ला, मन्त्रीहरूबाट प्रेसर आउन सक्ला नचाहिँदो काम गर्नको निमित्त, सचिवहरू तिमीहरू डरो भएर बस, ढुक्क भएर बस, यस्ता खालका तपाईँहरूलाई दबाब आयो भनेदेखि मलाई भन्नुहोस् त्यो कुराहरू, उनीहरूलाई डिल गर्ने कुरा म गर्छु, तपाईँले हुन्छ हजुर भनेर ल खुसी पार्नलाई त्यो काम नगर्नुहोस्।
875 जनाको अङ्क मिडियाहरूबाट सार्वजनिक भएको छ। अब यो अनुसन्धान प्रक्रिया जारी रहेकै अवस्थालाई आकलन गर्ने हो भने यो हजारौँको सङ्ख्यामा पुग्ने सम्भावना देखिन्छ। कहाँसम्म पुग्न सक्छ, कसरी अनुसन्धान हुनुपर्छ, प्रहरी राज्य प्रशासनलाई के हुन सक्छ?
अब यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि अलिकति मुलुकको अलिकति चर्चा गर्छु म। केही वर्षदेखि यतादेखि हाम्रो देशमा चाहिँ राज्य व्यवस्था सञ्चालन चाहिँ नन स्टेट एक्टर्सहरूको हातमा गयो। अर्थात् त्यो नन स्टेट एक्टर्स भनेको जसले राज्यको त्यो शपथ खाएको छैन, उसको कुनै उत्तरदायित्व छैन, जो ऊ चाहिँ अब कसरी चाहिँ छिटो धनी हुन सकिन्छ, कसरी चाहिँ इजी मनी जम्मा हुन सक्दछ, र कसरी शक्तिलाई प्रभाव पार्न सकिन्छ भन्ने त्यस्ता एक्टर्सहरू चाहिँ एकदम हाबी भयो।
अहिलेको भाषाभन्दा बिचौलिया,
अब बिचौलिया नै भनौँ, नन स्टेट एक्टर्स भन्छ जो चाहिँ है, बिचौलिया नै भनौँ अथवा के भन्नुहोस्, यसमा धेरै प्रकारका बिचौलियाहरू छ होइन। अनि अब त्यो स्टेट जसलाई राज्य व्यवस्था सञ्चालन गर्ने हो उसले त्यसलाई फिल्टर गर्न सक्नुपर्ने हो, के सही के बेसही भनेर। तर राज्य संयन्त्र अब सबैलाई नभनौँ, तर प्रवृत्ति के देखियो भने उनीहरूबाट प्रभावित हुने, उनीहरूबाट चाहिँ उपरी आम्दानी लिने, आफू र आफ्नालाई चाहिँ बनाउने, मुलुक बिर्सिने त्यो रोग आयो। त्यसले गर्दाखेरि चाहिँ मैले धेरै वर्षदेखि भन्दै आएको छु, लेख्दै आएको छु, के भन्दै आएको छु भनेदेखि यस्तो नन स्टेट एक्टर्स हाबी भएपछि के हुन्छ, र अहिले त्यही भइरहेछ। मैले जुन कुरा भनिरहेको थिएँ कि त्यसका अनौपचारिक निर्णय ती नन स्टेट एक्टर्सले गर्छन्, अनि त्यो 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 नन स्टेट एक्टर्सले त्यो जुन एउटा डिजाइन गर्छ, त्यसको चाहिँ यस्तो निर्णय गर्ने भनेर उसले तयार गर्छ, त्यसलाई कुनै प्रलोभनमा पारेर स्टेट अथोरिटीलाई चाहिँ उसले अब चाहिँ भनौँ न बेच्छ भनौँ अथवा उसँग नेगोसिएट गर्छ। अनिखेर राष्ट्रका औपचारिक निकायहरू एकदम धेरै उहरू छन्, चाहे त्यो क्याबिनेट होस्, चाहे त्यो कहिलेकाहीँ अदालतको पनि कुराहरू आउँछ, संसदकै कुराहरू आउँछ। अनि ती संस्थाहरू भने चाहिँ कतिपय केसमा त्यसलाई चाहिँ छाप लगाएर औपचारिकतामा दिने बाटोमा लागे है भनेर धेरै वर्ष अगाडिदेखि मैले भनेको थिएँ। अहिलेको यो घटना हेर्दाखेरि कस्तो छर्लङ्ग भयो हेर्नुहोस् त, डिजाइन कसले गर्यो, कहाँ गर्यो, त्यो प्रडक्ट त राज्यले पो किनिदियो, राज्यले नियन्त्रण गर्नुपर्ने प्रडक्टलाई होइन, प्रडक्टलाई चाहिँ राज्यले ओन गरिदियो।
त्यो आपराधिक प्रोडक्ट भनौँ।
अब राज्य पनि कस्तो भनेदेखि जसको हाइएस्ट लेभलमा चाहिँ त्यसले चाहिँ प्रभाव पार्न सक्छ, क्याबिनेटलाई प्रभाव पार्ने, मन्त्रालयलाई प्रभाव पार्ने, पोलिटिकल पार्टीहरूलाई चाहिँ प्रभाव पार्ने, त्यो खालको उसको संलग्नताका कुराहरूका अहिले जुन बजारमा आइरहेका कुराहरू छन् होइन। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा डर लाग्ने पाटो चाहिँ कहीँ कसै कुनै व्यक्तिले चाहिँ कुनै केही कमी कमजोरी गल्ती गर्यो भने उसको एउटा व्यक्तिगत इन्ट्रेस्टले यो हुन सक्ला भन्ने एउटा पाटो हुनसक्छ होइन। यहाँ त के देखियो भनेदेखि संयुक्त सबै राज्य शक्ति नै अब यहाँ डर कहाँ लागिराखेको छ भनेदेखि यो लहरो तान्दा पहरो गर्जिने भन्छ नि, यो कहाँसम्म पुग्ने हो? अहिले जुन किसिमका हल्लाहरू, अफवाहहरू अथवा भ्रमहरू अथवा सत्य भनाइहरू होलान्, मार्केटमा विभिन्न कुराहरू आइरहेछन् होइन। यही घटनालाई हेर्दाखेरि पनि अहिले जुन हाइएस्ट लेभलको मान्छेहरू चाहिँ अहिले भनौँ न प्रहरीको चाहिँ निगरानीमा अथवा प्रहरीको नियन्त्रणमा छ, शङ्का गर्ने ठाउँ कहाँ आयो भनेदेखि त्यो तहसम्म मात्रै सीमित छैन है। कुनै न कुनै रूपमा माथिल्लो तहबाट क्लियरेन्स नलिकन त्यो खालको घटनाहरू घट्न सक्छ कि सक्दैन, बहस अहिले त्यहाँ एउटा छ होइन। त्यो क्रममा चाहिँ अब यहाँको जुन अर्को पाटो थियो कि कहाँसम्म जाने भन्दाखेरि कहाँसम्म जान सक्छ, यो स्काई चाहिँ लिमिटलेस छ भन्छ, यो कहाँसम्म पुग्छ थाहा छैन। मलाई चाहिँ अर्को डर कहाँ लागिरहेको छ भनेदेखि जुन दिनदेखि यो केस अलिकति उभारमा आयो, political high level political engagement भन्न थालेपछि त कहिले नभेट्ने नेताहरू सधैँ नै भेट्न थाल्नुभयो होइन। किनभने कुनै न कुनै रूपमा सत्तासँग, शक्तिसँग र यो केससँग काहीँ नि उहाँहरू भेट्नुहुँदाखेरि भेट्न मुस्किल हुने मान्छे दिनैपछि भेट्न थालेपछि त शङ्का गर्नुपर्ने यही हो क्रेडिबिलिटी, उहाँहरूको राम्रो क्रेडिबिलिटी।
भनेपछि केपी ओलीले लगातार प्रधानमन्त्री प्रचण्डसँग भेटेको विषय अलिकति शङ्कास्पद छ भन्ने कुरा रह्यो।
किनभने उहाँहरूको व्यवहार, उहाँहरूको साख राम्रो भइदिएको भए अहिलेका मुलुकका जल्ला बल्ला इस्युहरूलाई छलफल गर्न जम्मा हुनु होला भनेर मान्छेले त्यसरी लिन्थ्यो। साख त सबैले गुमाइसकेका छ, अरू सबै कुरा गुमाउनुहोस् तपाईँले, तपाईँ पुनः आर्जन गर्न सक्नुहुन्छ, तर जब साख तपाईँको गिर्छ तपाईँ त्यो ल्याउन सक्नुहुन्न। अहिलेको नेताहरूको हैसियत त्यो हो। त्यस्तो साख नभएको नेताहरू दिनपछि जम्मा हुँदाखेरि मान्छेलाई के भयो भनेदेखि पक्कै पनि यो विषयलाई चाहिँ कुरा गर्नलाई यो केसलाई चाहिँ निस्तेज पार्न जम्मा भयो होला भनेर चाहिँ एउटा अन्दाज पब्लिकमाले गर्नु त्यो असामान्य कुरा पनि होइन, किनभने त्यो विगतले त्यो कुरा देखाएको छ। र त्यो क्रममा नै चाहिँ अब एउटा डर कहीँ अब त यो इस्यु पब्लिकले ओन गरिसक्यो, अब त्यति सजिलो, मैले अस्ति मात्रै पनि ट्विटमा लेखेको थिएँ कि अब यो पब्लिकले ओन गरिसकेका छ, यदि कसैले निर्दोषलाई फसाउने, दोषीलाई चाहिँ जोगाउने कुनै हिसाबले प्रयास गर्यो, त्यो हरकत गर्यो भनेदेखि क्षणिक रूपमा त उसले लाभ प्राप्ति गरे भन्ने ठान्ला, तर इन the long run चाहिँ के हुन्छ भनेदेखि या त उनीहरूलाई सडकले बढार्छ, जुन किसिमको हुइमा आएको छ सडकले बढार्छ, सडकले बढारिसकेन भनेदेखि आउँदो चुनावमा त बढार्छ बढार्छ आम नागरिकले, त्योसम्म लेख्नु पर्यो। त्यसले गर्दाखेरि एउटा अर्को चाहिँ त्यस अब मलाई एउटा अलिकति आशा पलाएको चाहिँ जुन हिसाबले चाहिँ प्रहरीले काम गरिरहेछ यसको सबैले प्रशंसा गर्नुपर्छ, उसलाई हामीले चाहिँ पुठ दिनुपर्छ, बल दिनुपर्छ, उसलाई हौसला दिनुपर्छ हामीले। तर अब यहाँ डर लागेको कुरा चाहिँ के छ भने यसको यति धेरै पाटोहरू उधिन्नु छ, कहाँसम्म पुग्नु छ, यसको त अब निश्चित म्याद हुन्छ, उसले त 60 दिनभित्र त यो मुद्दा लानै पर्छ अदालतमा,
यो सङ्गठित अपराध भएको हुनाले होइन, ठगी मात्रै भएको भए यो
भएको भएदेखि त 25 दिनमै उसले दर्ता के अरे मुद्दा लगिसक्नु पर्थ्यो। यसको अब उसले चाहिँ सङ्गठित अपराध भन्ने हुनाले 60 दिनको भित्र लानुपर्ने हुन्छ, अब 10-12 दिनभन्दा बाँकी छैन।
भनेपछि सुरुमा पक्राउ परेका व्यक्तिहरूबाट गणना सुरु हुने हो।
त्यहाँ सुरुबाट जसले केस उसले ह्यान्डल गर्यो त्यहाँबाट सुरु हुने हो होइन। अब त्यो 60 दिन पुग्न 10-12 दिन बाँकी होला, अनि कहाँसम्म चाहिँ आकाश कहाँसम्म पुग्ने हो अहिलेसम्म यसको छेउटुप्पो छैन। कहीँ त्यो समय नपुगेर दोषी उम्कने त होइन, यो दायरामा आउनुपर्ने मान्छेहरू दायरामा त नआउने होइन, त्यो डर चाहिँ लागिरहेको छ। हेरौँ, प्रहरीले चाहिँ एकदम प्रयास गरिरहेको छ छिटोभन्दा छिटो गर्ने
घटना अझ बढी जटिल भएको कारणले गर्दा प्रहरीलाई थप समय उपलब्ध हुने त्यस्तो कानुनी व्यवस्था छैन।
छैन। कानुनले 60 भित्र त उसले दिनभित्र उसले पेस गर्नै पर्छ मुद्दा उसमा।
त्यस पछाडि प्रहरीको छानबिन या अनुसन्धानको कुनै अर्थ रहँदैन प्रमाणहरूको।
यसो हुन्छ उसले चाहिँ अब त्यो अदालतसँग चाहिँ अब अदालतको कुराहरू त्यति धेरै मलाई थाहा छैन, त्यही पनि अब अदालतमा गइसकेपछि त प्रहरीले पूरक कुराहरू लान सक्छ,
पुरा कुराहरू लान सक्छ।
पूरक कुराहरू त उसले चाहिँ यो कुरा पनि आयो यो कुरा पनि आयो भनेर लान सक्छ। तर अहिलेको जुन किसिमको एउटा टेम्पो छ, स्पिरिट छ, त्यो त घटिसकेको हुन्छ नि उसको।
अब यहाँले प्रेमकुमार राईकै विषयमा भन्ने व्यक्तिको नाम नलिउँ, उहाँले देशको बहुचर्चित योभन्दा लगभग बराबरीकै भ्रष्टाचार प्रकरणको पनि छानबिन गर्नुभएको थियो। उहाँले भनेका कुरा प्रेमकुमार राई व्यक्तिगत रूपमा घुस खाने र त्यसरी प्रभावित हुने व्यक्ति त होइन, तर केपी शर्मा ओलीको दाहिने हात भएको हुनाले उनले पार्टीको निर्देशनलाई, ओलीको निर्देशनलाई अस्वीकार गर्न सकेनन् र यो हदसम्म जान तयार पो भयो कि भन्ने उनले आशंका सँगसँगै अलिकति सहानुभूति व्यक्त गर्नुभयो। राजनीतिक दलको प्रभावमा एउटा कर्मचारी त्यो हदसम्म दबिएर काम गर्न बाध्य नै हुनुपर्ने या भोलिको सम्भावित लाभको लोभबाट प्रभावित हुने त्यस्तो अवस्था चाहिँ हुन्छ?
अब हेर्नुहोस्, अघि व्यक्तिको कुरा गर्नुभयो, व्यक्तिमा हामी नजाउँ होइन, नजाउँ। म चिन्दछु प्रेम कुमारजीसँग हामी सँगै बस्यौँ, सँगै काम पनि गऱ्यौँ, एउटै टोलमा थियौँ। अब कहिले पनि उहाँको त्यो एउटा चाहिँ त्यो भ्रष्ट आचरण मैले देखेको होइन व्यक्तिगत रूपमा। मैले भनौँ मेरो दशकौँ अगाडिको चाहिँ मेरो आफ्नो उसकोबाट मैले त्यति चाहिँ मलाई थाहा, मैले थाहा पाएको दिनसम्मको उहाँको अवस्था त्यो हो। र त्यो मान्छेले त्यसरी चाहिँ लटपटिएर चाहिँ पैसाकै लागि गऱ्यो होला भनेर मलाई अझै पनि त्यो विश्वास गर्नलाई चाहिँ मलाई चाहिँ सक्दै सक्दिनँ क्या, किनभने उनको जुन क्यारेक्टर छ जसरी उसलाई चाहिँ आफूलाई राखेको थिए, एउटा पाटो भयो। अब यहाँ मूल प्रश्न भनेको राजनीतिक दलहरूले हेर्नुहोस् के भएर आयो भने राज्य ओह्रालो लागेपछि कसरी लाग्छ भन्ने कुराहरूको लागि चाहिँ हामीले जुन व्यवस्था लिएर आयौँ, यो व्यवस्था भनेको चाहिँ के हो भने विधि, पद्धति, प्रक्रिया, संस्थाले चलाउने हो, प्रणालीले चलाउने हो यो। र त्यो यो व्यवस्था बलियो पार्नलाई सत्तामा हुनेहरूले त्यो सुशासनको लागि अथवा यो गणतन्त्रको अथवा लोकतन्त्रको चाहिँ परिष्कृत रूपमा हामी अगाडि बढ्नको निमित्त चाहिँ त्यस्ता संरचनाहरूलाई चाहिँ बलियो पार्नुपर्ने हो। तिनीहरूको पर्फर्मेन्सले होल त्यो व्यवस्थाको चाहिँ पर्फर्मेन्सलाई चाहिँ रिफ्लेक्ट गरेको हुन्छ, त बढाउने हुन्छ होइन।
साख पनि बढाओ।
तर हाम्रोमा के हुँदै आयो भन्दाखेरि पछिल्ला अवस्थाहरूमा के दिनहरूमा के देखियो भन्दाखेरि यी संस्थाहरूलाई बलियो पार्नलाई त्यसलाई चाहिँ कसरी क्षमता बढाउने, त्यहाँ कसरी राम्रो मान्छे पठाउने भन्दा पनि ती संस्थालाई क्याप्चर गर्ने, आफ्नो नियन्त्रणमा लिने, अनिखेर परेको बेलामा आफ्नो पक्षमा निर्णय गराउने, विरोधीलाई चाहिँ ठिक पार्नु पर्यो भने ती संस्थालाई लगाउने। त्यसैको कम्पिटिसन हेर्नुहोस् न, नियुक्ति गर्दाखेरि चाहिँ अंशबन्डामा कोटामा।
हस्, यहाँको व्यस्तताका बावजुद यो लामै समय पनि भयो, अत्यन्तै सारगर्भित र महत्त्वपूर्ण छ भन्ने हाम्रो विश्वास र आम दर्शकहरूलाई त्यही आधारमा लिइदिनु हुन अनुरोध पनि गर्दै आजको यो विशेष भलाकुसारी अन्त्य गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, आउनुभयो, कुरा गरियो, सबैको जय होस्। हामीले चाहेको सबैले चाहे अनुसारको मुलुक बनोस्, त्यति हो मेरो शुभकामना सबैलाई। ल।